सबभन्दा रोकथाम भनेपछि सुरुवातै यस विषयमा चाहिँ जानकारी हुनु पर्यो नि, मान्छेहरू सचेत हुनु पर्यो। अब यो कुरा भनेको स्कुलदेखि लिएर हैन अभिभावकहरू, टिचरहरू, अब स्टुडेन्टहरूलाई पनि त्यही अनुसारको उसको उमेरले, ज्ञानले, उसको लेभल अनुसार बुझ्ने हिसाबले त्यही अनुसारको करिकुलममा, पाठ्यक्रममा राखेर सिकाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ।
उहुँ, उहुँ,
अभिभावकले पनि आफ्नो बच्चाहरूको चाहिँ नि उसको विकासक्रम अनुसार बुझ्ने हिसाबले सम्झाउनेदेखि लिएर निगरानी गर्ने उनीहरूलाई हैन त्यो चाहिँ दायित्व रहन्छ।
उहुँ, हजुर।
स्कुलमा टिचरहरूको रहन्छ, समाजमा गाउँठाउँमा छरछिमेकीहरूको पनि एक आपस बिचमा त्यो चाहिँ दायित्व रहन्छ। भनौँ समग्र मानवहरूको, मानिसहरूको, नागरिकहरूको चाहिँ दायित्व के हो, कहाँबाट सुरु हुन्छ भने उनीहरू सचेत हुनु पऱ्यो नि त।
उहुँ,
यो पदार्थ यस्तो हो, यस्तो गर्दाखेरि यस्तो हुन्छ भन्ने जान्यो भने त्यहाँबाट चाहिँ रोकथामको कुरा सुरु हुन्छ।
हजुर। उहुँ,
त्यसकारण चाहिँ यसलाई युनिभर्सल चाहिँ प्रिभेन्सन होइन, यो चाहिँ सबभन्दा पहिले त्यहाँबाट सुरु हुन्छ।
उहुँ, हजुर, हजुर।
अर्को कुरा चाहिँ के छ भने यो कुराहरू हाम्रो नेपालको कन्टेक्समा के देखिन्छ भने तपाईँलाई बरु दुध चाहिँ नि नपाउने, कतिपय ठाउँमा चाहिँ रक्सी पाउने भने जस्तो खालको यो एभाइलेबिलिटी, त्यो किन यस्तो भयो त भनेदेखि चाहिँ यस्तो खालको भनौँ न लत लाग्ने, स्वास्थ्यले बिगार्ने र अलि यति धेरै असरहरू हुने पदार्थहरू चाहिँ नि सजिलै प्राप्त हुने, कानुनले वर्जित गर्नुपर्ने, कानुनले चाहिँ नियन्त्रित गर्नुपर्ने अवस्था गर्नुपर्ने कुरालाई नगर्दाखेरि त्यो एकदम सजिलै प्राप्त भयो नि त होइन।
उहुँ, उहुँ, हजुर, हजुर। उहुँ, उहुँ, हजुर, हजुर।
भर्खर हुर्किरहेको बच्चाहरूले त के हो भन्ने थाहा नहुन सक्छ। त्यस्तोमा एकचोटि लिएपछि अनि ल्याउँ ल्याउँ लाग्ने भएर होइन एउटा त्यो हुन्छ भने अब सङ्गतको कुरा पनि त्यही नै छ होइन।
उहुँ, उहुँ, उहुँ,
त्यसमा सञ्चार माध्यमको पनि यसमा दायित्व रहन्छ कि यस विषयमा सत्य तथ्य सही कुराहरू चाहिँ सकेसम्म धेरै व्यक्तिहरूलाई चाहिँ सम्बन्धित चाहिँ स्टेक होल्डरहरूमा पुर्याउनु पर्ने यस्तो रहन्छ भने अर्को कुरा चाहिँ जस्तो अघि भने जस्तै कसैलाई यस्तो खालको कुरामा फस्ने खालको चाहिँ रिस्क फ्याक्टर धेरै भएकोहरूलाई आइडेन्टिफाई गरेर उनीहरूलाई चाहिँ हामीले सल्लाह दिनु पर्यो कि, जानकारी दिनु पर्यो कि, निगरानी गर्नु पर्यो कि।
उहुँ, उहुँ,
अघि भन्यो नि यस्तो यस्तो लक्षण आएको व्यक्तिहरू छ भने चाहिँ परिवारले, स्कुलमै पनि अथवा चाहिँ गाउँठाउँमै पनि यस्तोमा धार्मिक अगुवाहरूको अथवा चाहिँ सामाजिक अगुवाहरूको पनि रोल हुनसक्छ यस्तोमा होइन।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँहरूले चाहिँ नि यसलाई चाहिँ risk identification and the problem identification गरेर अब के गर्दा हुन्छ, उनीहरूलाई सम्झाउँदा, उनीहरूलाई उपचारमा पठाउँदा हुन्छ कि भनेर यस्तोलाई चाहिँ हाई रिस्क प्रिभेन्सन भनेर भन्छ यस्तोमा।
उहुँ। ए हजुर, हजुर।
अनि त्यस्तो चाहिँ कुरा के छ भने जसलाई यस्तो लक्षणहरू छ, साँच्चै फसिसकेको छ भने अब उसलाई चाहिँ उपचार पनि जरुरी हुन्छ नि।
उहुँ।
तपाईँले उपचार गरेन भने त अघि कति जटिलताको कुराहरू आयो नि त होइन।
हजुर, हजुर, एकदमै।
त्यो सबै कुराहरू समयमै चाहिँ पत्ता लगाएर चाहिँ उपचार व्यवस्थापन गर्न सक्ने भने रोकिने भयो नि त होइन।
उहुँ। हजुर, हजुर।
अब चौथो कुरा भनेको हेर्नुहोस् है, जसले चाहिँ त्यसमा डुबिसकेका छ, जसलाई एडिक्सन भइसकेका छ, डिपेन्डेन्स भइसकेका छ, यस्तो व्यक्तिहरूको लागि चाहिँ उपचार गरिकन पछिसम्म चाहिँ हामीले व्यवस्थापन यो चाहिँ पुनर्स्थापनको क्रियाकलापहरू पनि जरुरी हुन्छ। अब यहाँ गाँजिएर के आयो त भनेदेखि चाहिँ स्थानीय सरकार, सामाजिक सङ्घ संस्थादेखि लिएर परिवारको, स्कुलको होइन।
उहुँ,
अब स्कुलले पनि नसा सेवनमा फस्यो निकालेर पठाउने, त्यस्तो भन्दा पनि उसको समस्यालाई पहिचान गरेर के गर्दा राम्रो हुन्छ भन्नेतिर लाग्यो भने चाहिँ यो पनि एउटा रोकथामको एउटा चाहिँ स्वरूप हुनसक्छ।
उहुँ। हजुर। उहुँ,
त्यसकारण यो रोकथाम भन्ने कुरा पनि आफैमा व्यापक चिज हो।
उहुँ।
तर हामी यसो भनौँ कि रोकथामको सुरुवात चाहिँ त जनचेतनाबाट सुरु हुन्छ।
हजुर, हजुर। उहुँ,
हरेक व्यक्ति हरेक तब्काबाट चाहिँ यसबाट चाहिँ सचेत हुनु पर्यो। अनि अर्को कुरा यहाँ जोडेर भनौँ, तपाईँले अघि जाँच पर्वको कुरा गर्दै हुनुहुन्थ्यो, यो एकदम सामाजिक पाटो संस्कृतिसँग जोडिएको हुनाले अब हाम्रो संस्कृति कस्तो हुनु पर्यो त भनेदेखि चाहिँ यस्तो पदार्थ रहित संस्कृति हुनु पर्यो।
उहुँ,
हाम्रो व्यवहारहरू पनि के हुनु पर्यो भने अब हामीले भेट्दाखेरि चाहिँ चुरोट दिने होइन, रक्सी दिने होइन, हामीले चाहिँ नि यस्तो आफूलाई स्वस्थकर हुने खालको व्यवहारहरूतिर लाग्नु चाहिँ जरुरी हुन्छ।
उहुँ, उहुँ।
मोडेल हुनु पर्यो नि त होइन।
हजुर।
अनि तपाईँले चाहिँ फिल्म बनाउँदाखेरि, गीत गाउँदाखेरि पनि हेर्नुहोस्, तपाईँको चाहिँ कुनै यस्तो संस्कृतिको कुराहरू आउँदाखेरि पनि नसालु पदार्थको सेवनलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले होइन कि उनीहरूलाई निरुत्साहित गर्ने खालको साहित्य रचनादेखि लिएर संस्कृति पनि चाहिँ यो यस्तो खालको हुन सक्यो भने चाहिँ हुर्किरहेको बच्चाहरूले पनि त्यही सिक्छ नि त।
उहुँ, उहुँ। हजुर, हजुर।
किनभने त्यो यो पुस्तान्तरण हुने कुरा हो नि त यो।
उहुँ,
किनभने यो पुस्तान्तरण भएर पहिले पहिले कम्तीमा पनि तागाधारीहरूले चाहिँ प्रयोग गर्दैन थियो, तर अहिले आएर त के तागाधारी के मतवाली यो त सबैतिर फिजिएको छ नि त होइन।
उहुँ। सबैतिर चाहिँ हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो रोकथामको कुरा गर्दाखेरि बडो चाहिँ यो संवेदनशील छ, संस्कृति पनि जोडिएको हुनाले चाहिँ यो बहुआयामिक चाहिँ पाटो चाहिँ समेटिएको हुन्छ र हामीले सबै तहबाट यसमा दायित्व लिनुपर्छ यसमा।
उहुँ। हजुर। उहुँ, उहुँ। भन्नाले।